2063 साल माघ 5 गते सप्तरी जिल्लाको लाहान बजार। लाहान लगायत पुरै तराईमा आज मधेसी जनअधिकार फोरम नाम गरेको सङ्गठनले तराई बन्दको घोषणा गरेको हुन्छ र लाहान बजारमा बिहानैदेखि आन्दोलनकारीको भिडले हाइवेमै प्रदर्शन गरिरहेको थियो। यही बीच लाहान बजारको यो चोकनेर बन्दको अवज्ञा गर्दै एउटा कार प्रदर्शनकारीको अगाडि आउँछ। कारमा सवार थिए माओवादीका दुई नेता राम कार्की र मातृका प्रसाद यादव। कार अब सिधै उच्छृङ्खल भिड भएको ठाउँमा आइपुग्छ र भिडले कारलाई बिस्तारै घेर्न थाल्छन्। यही क्रममा 16 वर्षका रमेश महतो त्यो भिड अगाडि आइपुग्छन्। गाडीमा माओवादीका नेता भएकोले त्यहाँ रहेका सुरक्षाकर्मीहरू चनाखो हुन्छन् र भिडलाई हटाउन खोज्छन्, तर प्रदर्शनकारीहरू त्यहाँबाट हट्दैनन् र सुरक्षाकर्मीले अब हवाई फायर गर्छ। तर माहौल झन्झन तनावग्रस्त हुन थाल्छ। यही बेला केही माओवादी कार्यकर्ताहरू पनि त्यहाँ उपस्थित थिए, जसमध्ये यी व्यक्ति सियाराम ठाकुरले एक्कासी आन्दोलनकारीतर्फ बन्दुक तेर्साएर फायर गर्छ। गोली 16 वर्षका रमेश महतोले लाग्छ र रमेशको घटनास्थलमै मृत्यु हुन्छ। रमेशको मृत्युको खबर देशभरि फैलिन्छ र लाहान मात्र होइन, पुरै मधेस तात्न थाल्छ। यो खबरले आन्दोलनमा आगोमा घिउ थप्ने काम गर्छ र त्यहाँबाट सुरु हुन्छ एउटा यस्तो विद्रोह जसले मधेसको इतिहास बदल्नेवाला थियो। आन्दोलन 40 दिनसम्म चल्नेवाला थियो, सयौँ घाइते हुनेवाला थिए, करोडौँको क्षति हुनेवाला थियो। तर राज्यले मधेसको समस्या पहिचान गर्न खोज्नुको साटो आउने दिनहरूमा 20 जनाभन्दा बढीको हत्या गर्नेवाला थियो। तर मधेस एकाएक किन यसरी जलिरहेको थियो? देशमा माओवादी युद्ध सकिएको केही महिना पनि नबित्दै फेरि यस्तो भयानक द्वन्द्व कसरी चर्किन थाल्यो? मधेसलाई आखिर के कुराले चित्त बुझिरहेको थिएन, या यो सबै इन्डियाले खेलेको अर्को खेल थियो? यो जान्नको लागि हामीले पहिला मधेसलाई गहिराईमा बुझ्न जरुरी छ।
आन्दोलनकै क्रममा भारदहमा एकजनाको मृत्यु भयो। रौतहटमा 5 जना प्रदर्शनकारीलाई गोली हानियो, जसमध्ये कैलालीमा
धार्मिक अल्पसङ्ख्यकहरू सबैको संविधान बन्न सकोस् भन्ने हेतुले यो आन्दोलन चलिरहेको छ।
हेर्नुहोस्, नेपालको यो भागलाई अहिले मधेस प्रदेश भनिन्छ र मधेस प्रदेश सँगसँगै नेपालको दक्षिणमा रहेको बाँकी सबै जिल्ला तराईमा पर्छ। र यो भिडियोमा मैले सजिलोको लागि मधेस भनिराख्दा बाँकीको तराईलाई पनि इन्क्लुड गरेर भन्नेछु। मधेसले नेपालको टोटल ल्यान्ड एरियाको करिब 23% कभर गर्छ र नेपालको टोटल पपुलेसनको 53% भन्दा बढी मधेसमै बसोबास गर्छन्। एग्रिकल्चरमा 55% र इन्डस्ट्रीमा 50% भन्दा बढी कन्ट्रिब्युसन मधेसबाटै हुन्छ। अर्थात् एग्रिकल्चर, इन्डस्ट्रियल, जियोपोलिटिकल आदि हिसाबले मधेस नेपालको सबैभन्दा इम्पोर्टेन्ट रिजन हो भन्दा त्यति फरक नपर्ला। अब यो 2063 सालको माघमा सुरु भएको यो मधेस आन्दोलन कुनै एक्कासी घटेको घटना थिएन। यो त राज्यले मधेसी जनताले सयौँ वर्षदेखि दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरेको र सिस्टमिक रेसिजमको परिणाम थियो। अब यो सब कुरा कतिले डिसएग्री गर्नुहोला, मधेस आन्दोलन सुरु हुनुमा केवल इन्डियाको हात थियो, हाम्रो राष्ट्रिय एकता तोड्न गरेको षड्यन्त्र थियो आदि इत्यादि भन्न सकिएला, जसमा केही सत्यता होला पनि र यो बारे हामी अर्को भिडियोमा फेरि डिस्कस गर्छौँ। तर यो सब भारतको षड्यन्त्र मात्र हो भन्नु मधेसको एक्चुअल प्रब्लमलाई बेवास्ता गर्नु हो र मधेसको एक्चुअल प्रब्लम बुझ्नको लागि मधेसको इतिहासलाई बुझ्न जरुरी छ। हेर्नुहोस्, धेरैको मान्यता छ कि मधेसमा पहिला केवल घना जङ्गल थियो, कुनै बस्ती थिएन, औलो, मलेरिया आदि रोग मात्र थियो। मानौ यस्तो लाग्छ मधेसलाई यही 100-150 वर्ष अगाडि जङ्गल हटाएर बस्ती बसाइएको थियो, तर यो खासमा ठुलो भ्रम हो र मधेसको लामो इतिहासको उपहास हो। अब नेपालको इतिहासको कुरा गर्दा हामी गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल आदि डाइनेस्टीको कुरा गर्छौँ। स्कुलको टेक्स्ट बुकमा पनि यही कुराहरू पढाइन्छ। तर यो सब इतिहास पढ्दै गर्दा मधेसको बारे खासै कतै केही उल्लेख भएको पाइँदैन। हेर्नुहोस्, आजभन्दा करिब 3000 वर्ष अगाडि अहिलेको मधेस प्रदेश र उत्तरी बिहार आसपास यहाँ मिथिला या विदेह राज्य थियो। बृहत विष्णु पुराणभित्रको मिथिला महात्म्य किताब अनुसार यो मिथिला राज्यको पूर्व पश्चिम लम्बाइ 96 कोस, जुन करिब 288 किलोमिटर हुन्छ र उत्तर दक्षिणमा 64 कोस यानि करिब 192 किलोमिटर थियो, जसको राजधानी आजको जनकपुर क्षेत्र आसपास थियो। अब टेक्स्ट बुकमा हामीले यो ठाउँ राजा जनक र सीताको जन्मभूमि हो भनेर पढेका छौँ, तर राजा जनक र सीताको एक्ज्याक्ट टाइम फ्रेममा भने विवाद छ।
आपने इस कन्या को एक खेत में पाया था और उस समय पाया था जब आप धरती पर हल चला रहे थे, इसलिए मैं इस कन्या को सीता नाम देता हूं।
केही डकुमेन्टले 3000 BC भन्छ, कुनैले 5000 BC र कुनै डकुमेन्टले दसौँ हजार वर्ष अगाडि भन्छ। इनफ्याक्ट केही आर्टिकल्सको अनुसार जनक भन्ने शब्द कुनै व्यक्ति भन्दा पनि मिथिला राज्यको राजालाई सम्बोधन गर्ने शब्द हो, जस्तै इजिप्टको फ्यारो, रोमको सेजार आदि भने जस्तै। तर यो टाइमलाइन जे भए पनि यति चाहिँ प्रश्न छ कि मधेसमा हजारौं वर्ष अघिदेखि नै विभिन्न राजाहरूले राज गर्थे। अब आएर इयर 500 BC आसपास यो मिथिला या विदेह किङडम हटेर भज्जी डाइनेस्टी पावरमा आउँछ, जसको राजधानी यहाँ वैशाली भन्ने ठाउँमा हुन्छ। ठिक यही बेला अहिलेको यो कपिलवस्तु क्षेत्र आसपास यहाँ शाक्य डाइनेस्टीले रुल गर्न थाल्छ, जहाँ सिद्धार्थ गौतम या गौतम बुद्धको जन्म हुन्छ। समय बित्दै जान्छ र यता भज्जी एम्पायर पछि यो क्षेत्र आसपास विभिन्न डाइनेस्टीले रुल गर्छन्। तर मधेसको डकुमेन्टेड इतिहास इयर 1098 एडीमा सुरु हुन्छ। यहाँ यो मिथिला क्षेत्रमा कर्नाट डाइनेस्टीले त्यति बेला रुल गर्न थाल्छ। अब यो सब राज्यको कुरा हाम्रो कहानीमा किन इम्पोर्टेन्ट छ भनेर सोच्दै हुनुहुन्छ भने एकैछिन वेट गर्नुहोस्, अहिले सबै क्लियर हुन्छ। यो कर्नाट एरामा मिथिला कल्चर, मैथिली भाषा, आर्किटेक्चर आदि एकदमै ग्रो गर्न थाल्छ। इनफ्याक्ट मैथिली लिटरेचरको पहिलो किताब वर्ण रत्नकारा यही बेला लेखिन्छ र ओभरअल मैथिली कल्चरको लागि यो गोल्डन एरा हुन्छ। तर इयर 1324 एडी आसपास आइपुग्दा यो राज्यमा दिल्ली सल्तनत भन्ने अर्को ठुलो राज्यका सुल्तान गियासुद्दीन तुगलकले हमला गर्छन् र यसपछि मिथिला आसपासको क्षेत्रमा मुस्लिम रुल सुरु हुन्छ। अब यिनको पालासम्म यो राज्य लगभग पुरै भारतसम्म फैलिएको थियो र यता पूर्वमा बङ्गालमा सेन डाइनेस्टीले राज गर्थ्यो, जसलाई पनि दिल्ली सल्तनतले पछि क्याप्चर गर्छ। बङ्गालको हारपछि त्यहाँका सेन डाइनेस्टीका सन्तानहरू नेपालको मकवानपुर आसपास आएर यहाँ राज्य बसाल्छन्। मकवानपुर क्षेत्र आसपास पावर भ्याक्युम थियो, अर्थात् कुनै स्ट्रङ रुलरले यहाँ रुल गरिरहेको थिएन र सेनले यो मौकाको फाइदा उठाउँछन् र मकवानपुर आसपास राज्य गर्न थाल्छन्। अब साल बित्दै गएपछि खराब पोलिसी, विक लिडरसिप आदिले गर्दा दिल्ली सल्तनत कमजोर हुँदै जान्छ। यता बङ्गाल पनि दिल्लीबाट अलगिन्छ र बङ्गाल सल्तनतले राज गर्न थाल्छन्। यता सेन डाइनेस्टी भने मकवानपुर हुँदै मध्य र पूर्वी तराईसम्म फैलिसकेको थियो। यही बीच इयर 1526 एडी आसपास इन्डियामा मुगल एम्पायर पावरमा आउँछ र बिस्तारै मुगलले बङ्गाल पनि कब्जा गर्छ। अब यो देखेर सेन डाइनेस्टीले आफ्नो अस्तित्व जोगाउन मुगलसँग राम्रो डिप्लोमेटिक रिलेसन बनाउन खोज्छन्, किनभने उनीहरूलाई थाहा थियो यत्रो पावरफुल मुगललाई युद्धमा जित्न सकिँदैन। त्यही पनि मुगल छेउमै हुनु सेन राज्यलाई खासै विचलित गर्दैन, किनभने सेन राज्यले समस्या मुगलसँग भन्दा पनि 21 वर्षका गोर्खाका राजा पृथ्वीनारायण शाहसँग थियो। पृथ्वीनारायण शाहको गोर्खा बिस्तारै बलियो हुँदै थियो र उनले आफ्नो राज्य विस्तार गर्न यहाँ नुवाकोट कब्जा गरिसकेका थिए। तर उनको आँखा भने यहाँ काठमाडौँमा थियो र उनको स्ट्राटेजी काठमाडौँ वरिपरिका राज्यहरूलाई कब्जा गरेर काठमाडौँ पनि जित्ने थियो र यसको लागि उनी मकवानपुरतिर आँखा लाउन थाल्छन्। त्यसैले काठमाडौँ कब्जा गर्नलाई अब पृथ्वीनारायण शाहले मकवानपुरसँग युद्ध गर्छन् र इयर 1762 एडीमा मकवानपुर कब्जा गर्छन्। अब मकवानपुरसँग बङ्गालको राम्रो सम्बन्ध थियो, त्यसैले पृथ्वीनारायण शाहले मकवानपुर कब्जा गरेको बदलामा बङ्गालको नवाबले हमला गर्छन्। तर यहाँ पनि पृथ्वीनारायण शाहकै जित हुन्छ र यसपछि बङ्गाल र उता कमजोर हुँदै गएको मुगलले बलियो हुँदै गइरहेको गोर्खा राज्यलाई हमला नगर्ने निर्णय गर्छन् र यसरी पृथ्वीनारायण शाहले सेन्ट्रल र इस्टर्न तराई क्षेत्रलाई पनि कब्जा गर्छन् र अन्ततः 25 सेप्टेम्बर 1768 एडीमा काठमाडौँलाई पनि कब्जा गर्छन्। पृथ्वीनारायण शाहले कब्जा गरेको यो तराई क्षेत्रलाई उनले विशेष महत्त्व दिन्थे। तराईलाई उनले नेपालको भण्डार खानी, आय स्रोत भएको ठाउँ आदि इत्यादि भन्थे र पछि कुनै युद्ध भइहाले तराईलाई चाहिँ कहिले कम्प्रोमाइज नगर्नु भनेर भन्थे। अब इयर 1775 एडीमा पृथ्वीनारायण शाहको निधन हुन्छ, तर नेपालको एक्सपान्सनको काम रोकिँदैन। पृथ्वीनारायण शाहपछि प्रताप शाह, बहादुर शाह, अमरसिंह थापा, भीमसेन थापा आदिले आफ्नो आफ्नो नेतृत्व र योगदान दिन्छन् र इयर 1814सम्म आइपुग्दा नेपालको सिमाना अहिलेको इन्डियाको उत्तराखण्ड, हिमाचल प्रदेश, उत्तर प्रदेश, बिहार, वेस्ट बङ्गाल र बङ्गलादेशको केही क्षेत्रसम्म फैलिसकेको थियो र नेपालको तराई या मधेस क्षेत्र करिब 1500 किलोमिटरसम्म फैलिएको थियो। त्यही बेला दक्षिणमा मुगल राज कमजोर हुँदै थियो र अचम्मको कुरा एउटा प्राइभेट कम्पनी जसको नाम ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, बिस्तारै यो प्राइभेट कम्पनी इन्डियामा पावरफुल हुँदै गइरहेको थियो। अब आएर इयर 1814मा नेपाल र ब्रिटिसर्सको बोर्डरको विषयमा डिस्प्युट हुन्छ र एङ्ग्लो गोर्खा वार सुरु हुन्छ। यो युद्ध 2 वर्षपछि 4 मार्च 1816मा नेपाल र ब्रिटिसर्स बीच सुगौली सन्धि भएर सेटल हुन्छ। अब यो सन्धिमा नेपालले ठुलो क्षेत्र गुमाउनुपर्छ र तराईको कुरा गर्दा नेपालको अहिलेको इस्टर्न, सेन्ट्रल र वेस्टर्न तराई सबै गुमाउँछ। बदलामा ब्रिटिसर्सहरूले नेपालले तराईको उब्जाउ भूभाग गुमाएको भनेर वर्षेनी 2 लाख रुपियाँ दिने घोषणा गर्छन्। तर यो त केवल ब्रिटिसर्सहरूको एउटा पोलिटिकल स्ट्राटेजी थियो, किनभने यो सन्धि भएको केही महिनामै 11 डिसेम्बर 1816मा ब्रिटिसर्सले एउटा नयाँ सप्लिमेन्ट्री बाउन्ड्री ट्रिटी बनाउँछन् र उनीहरूले नेपालबाट लिएको पूर्वी र मध्य तराईको भूभाग फेरि नेपाललाई फिर्ता गर्छन्, तर बदलामा ब्रिटिसले नेपाललाई दिँदै आएको 2 लाख रुपियाँ दिन बन्द गर्छन्। 1816को एङ्ग्लो नेपाल वार हुँदै गर्दा केही मधेसी जमिनदारहरू ब्रिटिसर्सकै सपोर्टमा थिए। उनीहरूको सपोर्टको रिजन तराईको धेरैजसो भाग, विशेष गरी पूर्व तराई त्यति बेला गोर्खाले भर्खरै कब्जा गरेको थियो। त्यसैले त्यहाँका जमिनदारहरू गोर्खाली शासकहरूप्रति त्यति वफादार थिएनन् र उनीहरूले आफ्नो भाषा र संस्कृति पनि दक्षिणसँगै बढी जोडिएको पाउँथे र राज्यले पनि तराईलाई आफ्नो भनेर महसुस गराउन सकेको थिएन, किनभने गोर्खा राज्यले त्यति बेला तराईका सेनाहरूलाई भर्ती लिन छोडेको थियो, तराईबाट भारी ट्याक्स सङ्कलन गर्थ्यो र तराईको संस्कृतिलाई भारतीय संस्कृति भनेर हेर्थ्यो। त्यसैले राज्यले युद्धको बेला ब्रिटिसलाई सपोर्ट गर्ने जमिनदारलाई ब्रिटिसका अनुयायी र नेपालका विरोधी भनेर हेर्थ्यो। यही कुरालाई सल्भ गर्न ब्रिटिसले बनाएको सप्लिमेन्ट्री ट्रिटीको पोइन्ट नम्बर 7मा the Raja of Nepal agrees to refrain from prosecuting any inhabitants of Terai having favored the cause of British government during the war। अर्थात् युद्धको समयमा यदि तराईका जनताले ब्रिटिस इस्ट इन्डिया कम्पनीको समर्थन गरेका थिए भने नेपालको भूमि फिर्ता भइसकेपछि उनीहरू विरुद्ध कुनै कानुनी कारवाही गरिने छैन भनिएको थियो। तर सन्धिले मधेसीलाई सुरक्षा दिए पनि व्यवहारमा राज्यले मधेसीलाई देशद्रोहको आरोपमा दुर्व्यवहार र सजाय दिइरह्यो र मधेसीहरू राज्यबाट थप टाढा हुन थाले। मैले यहाँ केही पनि बढाइ चढाइ भनिरहेको छैन, सबै क्लेमको एक्चुअल प्रुफ र डकुमेन्ट्स म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले आफै भेरिफाई गर्न सक्नुहुन्छ। अब आएर 14 सेप्टेम्बर 1846मा 29 वर्षका एक हाई ऱ्याङ्किङ सिपाही वीर नरसिंह कुँवर र उनका सैनिकहरूले बसन्तपुरको कोत घरमा त्यति बेलाका प्रधानमन्त्री फतेजङ शाहसहित करिब 40 जना भारदारहरूको हत्या गरेर देशको सत्ता आफ्नो नियन्त्रणमा लिन्छ, जसलाई आज हामी कोत पर्वको नामले चिन्छौँ। र यही घटनापछि वीर नरसिंह कुँवरलाई हामी जङ्गबहादुर राणा भनेर चिन्छौँ। कोत पर्वपछि नेपालमा राणा शासन अफिसियली सुरु हुन्छ। अब आएर इयर 1857मा यता दक्षिणमा ब्रिटिस इस्ट इन्डिया कम्पनी विरुद्ध भारतका सिपाही र अन्य फ्रिडम फाइटर्सहरूले ब्रिटिस विरुद्ध विद्रोह थाल्छन्, जसलाई सेपोय म्युटनी या इन्डियन रेबेलियन अफ 1857 भनेर चिनिन्छ। जङ्गबहादुरले यो सब हेरिरहेका हुन्छन् र ब्रिटिससँग उनलाई सम्बन्ध राम्रो बनाउनु थियो। त्यसैले यो मौका देखेर जङ्गबहादुरले ब्रिटिसलाई नेपालबाट मिलिट्री सहयोग पठाउँछन् र फलस्वरूप ब्रिटिसर्सको जित हुन्छ र यहाँबाट झन शक्तिशाली ब्रिटिस राजको सुरु हुन्छ। यता जङ्गबहादुरले ब्रिटिसलाई लडाइँमा सहयोग गरेको कारण गिफ्टको रूपमा ब्रिटिसले नेपालले पहिला गुमाएको पश्चिमको तराई भूमि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो सब फिर्ता गरिदिन्छ र ब्रिटिसले नेपालको आन्तरिक मामलामा दखल नपुर्याउने कमिटमेन्ट पनि दिन्छ। यसले गर्दा जङ्गबहादुरको ब्रिटिस राजसँग सम्बन्ध राम्रो हुन्छ र नेपालभित्र उनको शासन झन बलियो हुन्छ। ध्यान दिनुहोस्, यो समयमा आइसक्दा नेपालसँग जति तराई भूभाग थियो आजसम्म पनि त्यही नै भूभाग कायम छ, जुन मेचीदेखि महाकालीसम्म फैलिएको हो। तर तराईको असली समस्या त यहाँबाट बल्ल सुरु हुँदै थियो। हेर्नुहोस्, इयर 1854मा नेपालमा जङ्गबहादुर राणाको पालामा मुलुकी ऐन बन्छ र यो ऐनले जातीय प्रथालाई यसरी प्रोत्साहन गर्छ कि मधेसी लगायत केही जातहरू कहिल्यै माथि उठ्न सक्दैन। यो ऐनले 5वटा जातीय ग्रुप छुट्याएको थियो, बाहुन, छेत्री र माथिल्लो नेवार भनेर तगाधारी भन्ने ग्रुपमा राखिन्छ। दोस्रोमा नमसिन्य मतवाली, जुन भनेको दास बनाउन नमिल्ने तर रक्सी पिउने जात, जस्तै मगर र गुरुङ भनेर छुट्याइन्छ। यी जातहरूलाई आर्मीमा भर्ती गर्न मिल्ने ग्रुप भनेर छुट्याइन्छ। तेस्रोमा मसेन्य मतवाली या दास बनाउन मिल्ने र रक्सी पिउने जात, जसमा भोटे, चेपाङ, माझी आदिलाई राखिन्छ। चौथोमा पानी नचल्ने तर छुन मिल्ने जात भनेर मुस्लिम र वेस्टर्नर्सलाई राखिन्छ र अन्तिममा केही जातहरूलाई पानी पनि नचल्ने र छुन पनि नमिल्ने जात भनेर राखिन्छ। यो ऐनमा सो कल्ड माथिल्लो जातले तल्लो जातलाई छोइहाल्यो भने शुद्धिकरण गर्नुपर्छ भनिएको थियो। र यो सब कास्ट डिभिजन गर्दा मधेसी समुदाय तल्लो स्थानमै पर्थे। मुलुकी ऐनमा माथिल्लो र तल्लो जातको अपराधीहरूलाई दिने सजायमा पनि बेग्ला बेग्लै रुल थियो। जस्तै माथिल्लो जातको मान्छेले तल्लो जातको व्यक्तिलाई हत्या गर्दा निकै सानो सजाय पाउँथ्यो, तर तल्लो जातले माथिल्लोको हत्या गर्यो भने कठोर सजाय हुन्थ्यो। त्यस्तै अन्तर्जातीय विवाह, सेक्सुअल इन्टरकोर्स आदिको सजाय तल्लो जातले बढी हुन्थ्यो। यो सँगसँगै मधेसी र पहाडी एकअर्काको बीच विवाहको पर्मिसन थिएन र आफ्नो आफ्नो जातको आधारमा नै आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्थ्यो र कुनै एउटा कास्टको मान्छेले आफ्नो बाहेक अरू काम गरेको पाए ठुलो जरिवाना तिर्नु पर्थ्यो। त्यसैले यहाँ पनि धेरै मधेसी समुदायहरूले अन्य कामहरू गर्न नपाएर विभेदको शिकार भए र चाहे अनुसारको प्रगति गर्न सकेनन्। इभन कोर्टमा लिगल इस्युजमा तल्लो जातले बढी सबुत पेश गर्नुपर्ने, जमानतमा पैसा बढी तिर्नुपर्ने आदि सिस्टम थियो। अर्थात् देशको कानुन र कोर्टले नै जानी जानी मधेसी र सोकल्ड तल्लो जातलाई विभेद गरिरहेको थियो। र मुलुकी ऐनको article 81 on the sale of male and female slaves र article 82 enslaving or selling a person आदि जस्ता बुँदाहरूमा मधेसी समुदायलाई दास बनाउन सकिने प्रावधान पनि थियो। यो सँगसँगै यही बेला बिर्ता प्रथा पनि लागू थियो, जसमा तराईको बासिन्दाहरूको खेतीयोग्य जग्गा जमिनमा एक हिसाबले राज्यले कब्जा गरेर आफ्ना मान्छेलाई बाँड्ने व्यवस्था थियो र उल्टै ट्याक्स पनि माफ हुन्थ्यो।
अझ इयर 1958सम्म मधेसीहरू काठमाडौँ आउनु पर्यो भने काठमाडौँ नजिकैको यो चिसापानी गढी भन्ने ठाउँमा ट्राभल डकुमेन्ट्स जस्तै लालमोहर या परवाना देखाउनु पर्थ्यो। र इयर 1964मा सिटिजनसिप एक्ट बनिसकेपछि मधेसीहरू राज्यबाट झन टाढिन पुग्छन्। यो सिटिजनसिप एक्ट अनुसार नेपाली नागरिकता पाउनलाई शुद्ध नेपाली बोल्न र लेख्न सक्ने हुनुपर्थ्यो, जबकि मधेसी समुदाय मैथिली, भोजपुरी, उर्दू या आदि रिजनल ल्याङ्ग्वेजहरू प्रयोग गर्छन्। नेपालमा कुनै पेसा गरिरहेको हुनुपर्थ्यो, जबकि बोर्डर नेरको मधेसी दाजुभाइहरूको पेसा भारत या तेस्रो मुलुकमा भएको हुनसक्छ। नेपालमा 15 वर्ष बसोबास गरेको हुनुपर्थ्यो र सरकारी निकायबाट सिफारिस पनि लिनुपर्थ्यो। र यो सब मापदण्ड पुरा भएको छ भने पनि सरकारी निकायले रिजेक्ट गर्ने चान्स धेरै हाई हुन्थ्यो। यस्ता यावत प्रतिबन्धहरू लगाएर मधेसीलाई राज्यले पर्पसफुल्ली किनारा लगाउन खोजेको देखिन्छ। यता 1960sको दशक सुरु हुँदा तराईमा मलेरिया उन्मूलन भयो र सरकारले यो बेलादेखि पहाडका जनतालाई तराई माइग्रेट गराउने स्किम ल्याउँछ। अब राज्यले यो बसाइसराई तराईको खेतीयोग्य जमिन युटिलाइज गर्न, राष्ट्रिय एकता बढाउन आदि भनेर प्रचार गर्छ। तर यसको पछाडिको मोटिभ इन्डियासँग जोडिएको तराईमा मधेसी समुदाय धेरै रहेको हुँदा यो समुदाय भारतसँग कल्चरली नजिक भएको कारण भारतको इन्फ्लुएन्स बढ्ने र पहाडी समुदायलाई यहाँ बसायो भने बल्ल पपुलेसन ब्यालेन्स आउट हुन्छ भन्ने उद्देश्य थियो। यो मैले आफै मनगढन्ते तरिकाले भनिरहेको छैन, यो विषयमा जानकार र थुप्रै इतिहासकारहरूले आफ्नो रिसर्चमा भनेका छन्। यो सँगसँगै राज्यले मधेसीलाई राज्यको माथिल्लो निकाय जस्तै सिभिल सर्भिस, आर्मी र अन्य सरकारी निकायहरूमा भर्ना लिन मान्दैन थियो र कुनै बेला नेपालको एक भाषा, एक भेष, एक देश पोलिसीले गर्दा राज्यले नेपाली भाषामा मात्र राष्ट्रियता देख्थ्यो तर मैथिली भाषामा राष्ट्रियता देखेन। दौरा सुरुवालमा राष्ट्रियता देख्थ्यो तर धोती कुर्तामा नेपालीपन देखेन। सिक्किमका नेपाली भाषीलाई नेपाली देख्थ्यो तर सप्तरीको मधेसीलाई भारतसँगै जोड्थ्यो। र यो समस्या मधेसको मात्र होइन, राज्यले त्यति बेला अन्य ठाउँका भाषा, पहिरन, संस्कृति आदि कसैलाई समावेश गरेको थिएन। सुप्रिम कोर्टले त सन् 1999मा मधेसी र नेवारी भाषालाई फरेन ल्याङ्ग्वेज भनेर कार्यालय प्रयोजनको लागि युज गर्न नपाइने डिसिजनसम्म दिन्छ। तर मधेसी समुदायलाई सालौंदेखि राज्यले मात्र एक्लो बनाएन। तपाईँले नोटिस गर्नुभएको होला, मर्स्या, धोती, भारतीय यो केही शब्दहरू हो जुन अहिलेको समाजमा पनि केही व्यक्तिहरूले मधेसीको विरुद्ध प्रयोग गर्छन्। फिल्म या मुभिजमा मधेसी समुदायलाई उडाउने, होच्याउने गरिन्छ। आफ्नो बुवाको उमेर सरहको मधेसी पसलेलाई तिमी र घरिघरि तँ भनेर धेरैले सम्बोधन गरेको देख्नुभएकै होला। यो समस्या अहिले पनि छ, तर कुनै बेला झन् उग्र रूपमा थियो। अब यो सब भइरहेको बेला इयर 1996मा माओवादी जनयुद्ध सुरु हुन्छ र सुरुवातमा यो पहाड केन्द्रित विद्रोह मात्र थियो, तर बिस्तारै तराईका बासिन्दाहरूको समस्यालाई पहिचान गरेर माओवादीले यो विषयलाई पनि आफ्नो एजेन्डामा राख्छ।
किन मेरो बुवा र मेरो दाइलाई?
ठुलो ठुलो नारा लगायो, प्रमिस गर्यो र राज्यबाट, जनताबाट, पोलिटिकल पार्टिज सबैबाट बहिष्कारमा परेको मधेसी समुदायलाई पनि एउटा आशा पलायो र माओवादीले उठाएको यस्तो जातीय मुद्दाले गर्दा मधेसीको आवाज सुनिदिने कोही आएको छ भन्ने महसुस गर्न थाले। र इयर 2006 या विक्रमसम्म 2062-63को जनआन्दोलनपछि माओवादीले सरकारसँग शान्ति सम्झौता गरेर मूलधारको राजनीतिमा प्रवेश गर्छ। तर शान्ति सम्झौता लगत्तै जनवरी 15, 2007मा आएको अन्तरिम संविधान जारी भएपछि मधेसका मुद्दाहरू सम्बोधन भएन भनेर केही मधेसवादी नेताहरू सडकमा उत्रिन्छन् र भोलिपल्ट माघ 2 गते उपेन्द्र यादव र अमरेश कुमार सिंह लगायत मधेसी जनअधिकार फोरम नाम गरेको सङ्गठनका केही सदस्यहरूले काठमाडौँको माइतीघरमा अन्तरिम संविधानको कपिज जलाएर आन्दोलन सुरु गर्छन्। संविधान जलाएको कारण यी दुईटा नेतासहित अन्य सदस्यहरू तुरन्त पक्राउ पर्छन् र भोलिपल्ट माघ 3 देखि आन्दोलनले झन चर्को रूप लिन थाल्छ। तर यो आन्दोलनमा राज्यले कसरी निर्दोष मधेसीमाथि दमन गर्यो? राज्य, माओवादी, आम जनता, अन्य पार्टी सबैले किनारा लगाएको मधेसी समुदायलाई भर्खरै बनेको मधेसवादी दलले पनि पछि कसरी धोका दिनेवाला थिए? सङ्घीयता, समावेशिता यी कुराहरूले मात्र मधेसको ग्राउन्ड लेभलका मुद्दाहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगार आदिको अभावको समस्याहरूलाई कसरी सल्भ गर्दैन र मधेसी कम्युनिटी अझै पनि किन रेसिजमको शिकार छन्? माइतीघरमा संविधान जलाएर सुरु भएको आन्दोलनले गौर हत्याकाण्डदेखि टिकापुर हत्याकाण्ड जस्तो भयानक दुर्घटना अनि नाकाबन्दी र पेट्रोलियम अभाव जस्तो घटनाले देश कसरी उथलपुथल हुन पुग्यो? मधेस आन्दोलनको पुरा कहानी हाम्रो अर्को पार्टमा हेर्छौँ। That's all for today. See you in the next one.